ला क्यासु छे सांगे ला क्यासु छे छे ला क्यासु छे गेन्दुन ला क्यासु छे लामा ला क्यासु छे सांगे ला क्यासु छे छे ला क्यासु छे गेन्दुन ला क्यासु छे लामा सांगे रिम्पोछे ला रिम्पोछे ला क्यासु छे। यहाँ घुँडा टेकेर बस्छ तल यसो।
घुँडा टेकेर बस्नु।
घुँडा टेकेर बस्छ। अलि दुख्छ होला नि त्यति बेला। लामाला फुल, लामाला फुल, साङ्गेला फुल, छेला फुल, गेन्दुनला फुल, लामाला फुल, साङ्गेला फुल, छेला फुल, गेन्दुनला फुल। देदक थाम्जे, देदक थाम्जे, दागिगी ग्याउङ थुजे टाटेक पाला टोला आम ल टाटेक पाला टोला आम टाटेक पाला टाटेक पाला टोला। ढोका हो त्यहाँ उता मामाले ढोका एकछिन है ल। भाइ के गरेछ भाइ?
ढोक्नु त गुरुलाई ढोक्नु।
अब देउता तिनचोटि ढोका ल उता।
आउनु।
वाइबा होइन?
लसो गर्नु फेरि गुरुलाई।
आँखी नै पर्छ हाम्रो, हामी पनि वाइबा नै हो।
होइन, कैँचीले थोरै थोरै
उता जाउँ ल।
थोरै थोरै कैँचीले काट्यो भइगयो त होइन?
अँ।
काटेर कहाँ राख्ने यार? थोरै काटे।
बत्ती खोइ, बत्ती बालेको छैन, खोइ त लाइट।
लाइटरमा चाहिँ ल तानी मुला लिप सिपाही बाथीमा पारे।
नर्मली जस्ट थोरै थोरै काट्दा नि हुन्छ क्या है।
त्यो कपाल चाहिँ सजाएर राख्छ हो थालमा।
काट्न यहाँ कहाँ हेर्नु त, तिमीले काट्ने त।
अगाडि काट्ने भने क्या।
Bro, where you from?
थालमा हालेको दिनु।
फेरि एकचोटि।
के को डर लाग्यो बिगार्ने गरी
काटे भइगयो
अब।
ल ल अर्को मामा बोल।
अर्को मामा पनि आइदिनु।
ल ल
फटाफट लगाएर
यो त्यति काट्यो।
एक पाखा मात्रै
एउटै ठाउँमा मात्र नकाट्नु।
भने खोड्यो
म त माथि माथिको थोरै थोरै काट्यो।
ल
पछाडिकै काट्यो।
ल छेवार भयो लासाङको।
कृष्ण जाउँ नि।
ल ल
दुई हातले
दुई हातले मजाले थाहा छ नि।
भान्जा कहाँको
अलिक आँटो छ देखोस् थालमा पनि कपालै दिएको छैन।
लामो कपाल भएको देख्नु।
ल जाऊ।
कतिचोटि एकचोटि काट्नुपर्ने होला होइन?
हुन्छ एकचोटि काट्नु। अलिक बस न मान्छे चाहिँ त्यो मुसो चेप्टे।
टोपी खोल न यार भाइ। टोपी खोल्न यार, मामा देख्नु पर्ने यार भिडियोमा त यार।
ल त्यसो भए छिटो खोल्ला।
ज्ञानी रहेछ, कपाल काट्नु चाहिँ दिने रहेछ है।
ज्ञानी छ नि मेरो छोरा।
माबाले अलिक पैसा दिन्छ।
ल अर्को मामा खै।
मान्छे त पक्ल पक्ल ढाल्ने।
खै राजे झ्याम झ्याम
विश्वासले पो हाँस्छ।
है यता हेर।
अगाडिकै नकाट्ने।
अगाडि कसले काट्दै
खेदा भन्नुपर्छ तल।
अगाडिको मिलाइदिनु न टक्क सिद्ध।
खै दादा
ठिक छ है।
हेर्दैदेखिरहेको
मामाहरू त हावा
तातो पानी ल्याएन? अब यहाँ
त्यहाँ भिडियोमा आइरहेको
रमाइलो गर्ने होइन? बिजोग ल्याउनु पर्यो हाम्रो।
त्यस्तो कुरा। फुच्ची त यहाँ
मामाहरू ल।
धेरै नउठाउनु छोरा उठाउने हुन्छ त।
है
खै हस् भने खै मामालाई।
16 वर्षसम्म फेरि बेहुली लिनुपर्छ मेरो नाति।
17 वर्षमा
पैसा देऊ।
पैसा देऊ।
इसीमा हानिदिनु पर्ला नि त।
इस्यु छैन कि?
पैसा लिएर
छैन नि।
मैले त सबै म लाउँदिनँ त्यसो भए।
अब थोपडामा स्क्यान
खातामा आएछ कि पैसा?
झिकीमा हालेको छ पैसा?
खातामा कि?
म अहिले त बढी होइन।
अहिले म दिन्छु तपाईँलाई, अहिले तपाईँलाई दिन्छु नि।
भरे दिउँसो पो
मलाई दिउँसो पो दिनुपर्छ त।
दिउँसो दिनुपर्छ, दिउँ दिउँ।
होइन, त्यो अहिले त्यो त निकालेर ल्याइहाल्छु।
निकाल्नु।
अनि पेट्न होइन सिस्टमी लोभ क्या त।
सागर आउनु त।
होइन।
अहिले त 50 दिए पनि हुन्छ।
भरि दिउँसो पो दिनुपर्छ त। त्यो दिउँसो चाहिँ हजार हजारको बोक्नु सक्छ कि प्लास्टिक दुईटा ल्याउ भन्।
सबै इस्यु बोक्ने रहेछ, लसनको इस्यु छैन।
बाउकोमा
फोन पे राख्नु पर्ला जस्तो।
फोन पे राख्नु पर्ने रहेछ।
फोन एउटा यसो
तिम्रो इस्युको छ त स्क्यान।
500 नै
प्रिन्ट गरेर राख्ने।
भरे त पैसा नि कहाँ इस्यु पैसा आउँछ।
छोरी राम्रोसँग बस्छ, त्यो थाल भुइँमा राख।
मुस्कान ठुलो होइन?
थालमा हाल है, थालमा।
विश्वास
हो।
दुइटै ल हो।
आमाले पनि दिनुपर्छ।
हो। कान्छीलाई दिनुपर्छ नि त नि।
आबेन पैसा ल्याउनु त।
लौ, 20 रुपियाँ उसलाई दिनु। कान्छीलाई
बच्चा छ दुईजना बराबर दियोस्।
छैन? तिम्रो नि इस्यु छ भने त फेरि बर्बाद पारेर।
सेवाइ हो नि, पुरा सेवा हो, तलब त सेवा हो।
हाँस्न।
हाँस त भ्याउन दुई त।
मामाहरू थाङ्ने कुरा गर्छ भनेर हेरेकै खतरा हेरे त्यसले।
कपाल पनि के के काट्यो मैले देखेको छैन भनेर होला।
हो, थाप कान्छ।
निधार पनि थाप्दैन रहेछ।
लास्ट गर न सर।
थाप्नुपर्छ कि यसरी झर्छ।
भरि त मेरो लासाङ नातिले त त्यो चामलको बोरा पो राख्नुपर्छ पैसा थाप्नु त।
आशीर्वाद।
आशीर्वाद
मनै मन।
अरे
सक्यो ल।
भान्जा गोजी गोजी भएको पाइन्ट लगाएर आउने ल।
थोरै लागि पनि हुन्छ कि टिका त यति धेरै त।
है त्यो गोजीमा अट्दैन।
भरि
यस्तो गर्ने हो।
ऊ दिदीले त हो त्यसरी थाप्ने हो। डर हो नि त, नाग हेर्न त्यहाँ विश्वासकै छ फेरि।
हरायो जस्तो लाग्यो त त्यहाँ पुगेछ नि त, विश्वासको जस्तै छ।
यसको नाक कसको छ लासाङको? ठ्याक्कै कृष्णको हो।
भन्छ खालि
कृष्णको सानोमा नि, सानो यो स्कुल जाने बेलामा ड्रेस लगाएर हिँड्दाखेरि ठ्याक्कै लासाङको नाक थियो। अहिले उसको जस्तो हुन्छ उसको पनि।
एउटा
मैले जहिले भने नि कृष्ण र तिम्रो नाक एउटा हुन्छ, सानोमा यस्तै थियो।
चिन्दैन
मामालाई चिन्दैन भनेको छ र?
मामा सबै बराबर हो, देऊ न।
मलाई थाहा छैन टिका लगाएर पैसा दिनुपर्छ।
मलाई त टिका लाउँछ बिहान भन्ने त थाहा थिएन मैले।
होइन होइन, बिहान लाउने होइन कि यो त ऊ मात्रै हो कि कपाल काटेको।
जानु भएन नि।
भरे त यस्तो होइन पो त, सुट लगाएर।
आइरन छ कि छैन?
आइरन छ त।
के को आइरन? किन कहाँ लाउने?
टाउकाको उसमा कपालमा राख्ने हो, यसमा ठाटो पार्ने।
आइरन निकाल्यो मैले चाहिँ कहाँबाट लाउँछु र?
म हानिदिन्छु आइरन।
होइन तर कपाल काट्नु पर्ने भएन त नि, हिरो भयो त अब। त्यो के अरे टाटे टाटेदेखि चट्ट तेल लाएर अब हुन्छ नि, तोरीको तेल लाएर।
टक्क मात्रै हो।
टक्क मात्रै हो।
यता गर न, यता।
यता मामा उ त्यो बाजेहरू आउनु पर्यो नि त नि।
बाजे आउँछ ल, बाजेले त
ठिस्के हेर्नु न। ए मैले फोन ल्याएको छैन त, जाँडो खिच्नु नि खिच्नु।
टोपीमा ठिक हुने आएछ।
ओहो छेवार भयो।
बेहुली 14-15 वर्ष पाइगे।
सबैलाई यस्तो आशीर्वाद दिँदो रहेछ, त्यही भएर मैले चाँडै ल्याएर।
तिमीलाई मैले दिएको छैन नि त।
ल
अब टिकुरा किन मेरो
टिका त थापेको थापेकै गर्ने हो क्या है लासाङ, जति टिका थापे त्यति पैसा हो आज त।
आज त ब्याट्री चार्ज गर्नु फुल गर्नुपर्छ दिनतिर यो उठेर हिँड्ने अगाडि अगाडि फोन दिने कि त्यहाँ हेरेर।
उठेर हिँड्ने,
खाँदा त किला वासले
तपाईँले उजी मलाई
पकारिम भयो
पकारिम दाले दिने का हित माझे उजु वन वन्सी खतु दान्ति हिसिम फेचन लु धोबा बकाउसी।
छेउै।
ले मेरो लाछिङलाई भरि चाहिँ ठुलो नोट आउँछ, बोरा ल्याउने मेरो नातिले।
गोजी गोजी भएको पानी लाउने कि आर्मीको जस्तो।
एउटा भए भयो,
एउटा भयो हुन्छ।
सर्लक्क
मेरो नाति ल आखिले देख्नुपर्छ पलाती। ल ल सिन्धुन जिम ताकिम पालो उमियाङ बदल।
राम्रोसँग पढ्नु मेरो नाति, राम्रो हुनु।
काम पनि छोड्ने ठिक्क।
यो हेलमेट लगाउनु सकिहाल्छ।
ल भाग्यमानी हुनु।
चम्पा ताकी से फुट्टी यहाँ फोटो ट्याक्क यता फोटो पनि खिचिरहेको यसको।
आकेसी
चम्पा चुत्ता चुठ्याक्क राखिगुसी
दुईटा हातले थाप्नु पर्दैन फेरि।
के कारण त
ल
ताकिम कलार नि जीवनको मेरो नातिलाई
ताकी।
होइन खोक्नुपट्टि जति जति उता गेर महिना बगा त्यो त भोजि त मजा पुग्छ नि त जे भए वा सुँगा राखिस
पैसा पायो भन्छ। पैसा बोकेको भान्जा गायब होला फेरि भान्जाको सुरक्षा गर्नु पऱ्यो नि त। हेर्नु के भन्दैछ, भान्जाको सुरक्षा गर्नु पर्यो पैसा बोकेपछि पाए भान्जा गायब भयो भने
एकजना चाहिँ नक्कली राइफल बोकेर चाहिँ भान्जालाई गार्ड बस्छ।
टक्क मास्क सास्क लाउने, मामा खोइ जेठो भन्दा टक्क यसरी खोलेर
मै हो तर सिक्युरिटी गार्ड बसेको आज खै।
त कन्ची निला चिप बेङ भएस गप
भान्जा पो हिरो भएछ त यार आज त यार। हिजोसम्म बाजे हिरो देख्यो, अहिले त भान्जा हिरो देख्यो।
या
ठुलो मम्मीको चाहिँ चेक टक्क साइन गर्ने दिने।
बाजे त पेमाले बाजे छ नि।
इसी खाइ 10 रुपियाँ नि उयो अनि किन आयो नुङ्गा
कस्तो भन्छ 20-30 रुपियाँमा म
खदैको थालमा
मामाले दिनै पर्छ
अन्त लिली लिली
सजाउनु मात्र
मिल्ने खोइ नि
ल लासङ सबै जुडो गर्ने है, अब बियर पनि जुडो गराउनु पर्छ नि।
हामी जुडो गऱ्यो भने फेरि मापासे हो त्यहाँ।
हो, अलिकति हातमा यस्तो चुरुक्क झारेर होइन नि,
होइन
मेरो नाति ठुलो हुनुपर्छ है, राम्ररी पढेर।
जिस्काइदिएको है।
अहिले चाहिँ बेल 5-6 वटा फेरेर 9-10 जना मान्छे चाहिँ कुटेर हिँड्ने भन्ने।
अङ्कल अङ्कल भान्जा हेर्नु भयो कि बियर हेर्नु भयो?
होइन, म बियर हेर्दैन नि,
यहाँ अहिले दिउँसो
खाने मात्र हो है, छोडेको
खाँदैन।
आज घाम नलाग्ने हो कि
कहाँ खान्छु मैले? कति दिनको को कुरा गर्छु यार। हिजो त मैले बल्ल बल्ल त्यो गाउँको भएर यति चुस्सा हानिदिएको नभए
रेड बुल खानुहुन्छ का?
कति दिन कति घन्टा चाहिँ भन्नु
घन्टा भयो, वर्षौँ भयो।
छोडिदिएको। ल बधाई छ।
यस्तो छ।
लसनको नि जुवाइ उसको यो फोटो मात्रै पनि ट्याक्क भनेर एउटा।
आज त युनसाङ भान्जाको छेवर। साइला कता गएछ? ओ है साइला, जाऊ है छिटो। भान्जाको छेवरमा गएर भान्जाको आँगीसँग मजाले डम्फुमा गीत गाउने हो। ताल पर्यो भने मैले ल्याउँछ होला हौ।
मन लाग्यो। आमै मेरो सम्धिस्या बारीको पाटो ढिल छ कि, यो छेवारको दिनमा तेरो मेरो जोडी मिल्छ कि। हात्तीको पाइला घोडाको खुर, के छ त विचार के छ सुर। हात्तीको पाइला घोडाको खुर, के छ त विचार के छ सुर।
राम्री त तरुणी देखेसी खुस्केला फेरि मामाको होस। टाउकोमा फेटा भिरेर भान्जालाई दिनु आशीर्वाद। सकेमा कम्मर भचाउला, मन मिले सँगै नचाउला। यो ज्यान होइन तन्नेरी, गर्दिन कुरा अन्नेरी। जुवा त खेल्ने छक्काको, म कुरा गर्छु पक्काको। सोनाको लिङलिङ हजुरलाई, आस्याङ सम्धि हजुरलाई। सोनाको लिङलिङ हजुरलाई, आस्याङ सम्धि हजुरलाई।
भान्जाको छेवार गरेर दिँदैछु मैले आशीर्वाद। टिका त ग्रहण गराउन भान्जाको आङीले दिनुहोस् साथ। यही साहित्यको न्यु पारी मिलाउ सम्धिस तेरो मेरो हात। गाईको त गोबर सो परला, जसो परला जो परला। बुढा त मावाली कौचिनी घर, परन सम्धिनी मेरै भर। दुनियाँले देख्दा के भन्ला, अलि अलि मनमा लाग्छ डर। दुनियाँले देख्दा के भन्ला, अलि अलि मनमा लाग्छ डर।
पराल होइन सेवाली, मेरो कुरा सुन्नुस् मावाली। गोड थियो रुखमा ढुकुरको, च्यान थियो भुइँमा कुकुरको। त्यो ढुकुरलाई के दियो, त्यो कुकुरलाई के दियो।
डाँडा काटेर सबैलाई बिदबारी गरेर आएको माने डाँडा काटेर सबैलाई बिदबारी गरेर।
भदौरे गाउँको मावाली अरूको होइन हाम्रै हो। कल्लेरी माने गएर गाउँमा आइपुग्यो आस्याङ राम्रै भो। थोकरो फुलको घरमा परान मेरै भरमा। आँगन तताउन चेरा कुमजोडी कम्मर भाँचेर। तामाङ गोइलोमा सजाउँदै डम्फु तताक धुई बजाउँदै। हाम्रो त रामेछाप यो जिल्ला मायाको ठोकाउ नौ किल्ला। हाम्रो त रामेछाप यो जिल्ला मायाको ठोकाउ नौ किल्ला।
आस्याङ मावाली भनेर खादा र माला लगाइहाल्यो। ओहै सम्धिनी थोकारस्या हजुर छेउछेउ आइहाल्यो। आइराको थोङसे छ्याङ ल्याउन कुखुराको सगुन डाङ ल्याउन। पोखर तिर्खा टार्नुलाई भान्जाको छेवार गर्नुलाई। नखाए मर्ला काला आउला खाए पो मामाको बल आउला। पेर पेर बोल्ला न गाल पारी त्यो पनि आँखाको चाल पारी। पेर पेर बोल्ला न गाल पारी त्यो पनि आँखाको चाल पारी।
भान्जाको मावली स्याङ स्याङ नगर चिन्ता म छु नि साथ। एकछिन आँखाले बात मारौँ दिउँला नि खाना मासु र भात। डम्फु त बजाई गीत गाउँदै सँगै बिताउला आजको रात। हेरौँ न दुनियाँ साराले यो पनि तामाङ पाराले। आकाश झिलमिली भइसक्यो स्वागत गर्दै ताराले। कामलानी थुर थुर मावली जान ठोकर स्याको डरले। कामलानी थुर थुर मावली जान ठोकर स्याको डरले।
पानी त कुल कुल मन तुल भुल मायामा फस्यो कि क्या हो म। थोकर स्यालाई हेर्दामा यो मन भयो झन चुलबुल। कल्लेरी गाउँको सम्धिस्या झन झन हेर्यो झन राम्रो।
कि जुग जाने माया गरेर यही पालि बिहे गरौँ कि जुग जाने माया गरेर यही पालि बिहे गरौँ कि।
सरी त राम्रो बेसारा नहुने कुरा के छ र? कौछिनी खोलामा डुठेको छाल मलाई लाने हो भने हाम्रो त थोकर पको घर माग्नलाई आउनु अर्को साल। तल तल बेसी फाटैमा ठुलो त ढुङ्गा खेतै भो। मन बुझाउँदै जानुहोस् यसपालिलाई यस्तै भो। बिदबादी गरौँ आजलाई भेटौँला हजुर कहिलेकाहीँ। बिदबादी गरौँ आजलाई भेटौँला हजुर कहिलेकाहीँ।
जुग जाने माया गरेर यही पालि बिहे गरौँ कि
बिदबादी गरौँ आजलाई भेटौँला हजुर कहिलेकाहीँ।
जुग जाने माया गरेर यही पालि बिहे गरौँ कि
बिदबादी गरौँ आजलाई भेटौँला हजुर कहिलेकाहीँ।
जुग जाने माया।
तिनजना भाउजूको देवारमा भान्जा त बाबुको छेवरमा, भैँसी त चर्ने खर्कामा, आमाको सिमाथि दोलखामा, तामाङ भेषमा सजाउँदै आइपुग्यो डम्फु बजाउँदै, दारको ठेकीमा अमिलो मोय नामदुत गाउँको झिल्के my, डम्फुको खैरन गीत गाउने होला कि नहोला यो ठाउँमा भान्जाको आनी पर्ने कोही।
गाला सुहाउने ज्यान, यतै पुगायो यो मेरो ध्यान। पारेर गर्छु मन खुल्ला, लासो सम्धिनी फ्याफुल्ला। मन लाग्यो बोल्न दिल खोली, क्या राम्रो तिम्रो त्यो बोली। ए है सम्धिनी आउ बास, खाम त लाग्यो घमाइलो, आज त गरौँ रमाइलो।
सुनपति धोपी बसायो, सम्धि त जिउले हँसायो। क्वालिटी बसेर मुस्कान दिँदै हाँसेर। सुर्क्यो त थैली सुर्क्यायो, यो काइलीलाई फुर्क्यायो। हेर्दामा अनुहार ऐनामा, खासै राम्ररी त छैन। रही त खाने पाखाले, तै पनि राम्रो देखेछ सम्धिको धेरै आँखाले।
ए है मेरो सम्धिनी ज्यू, खै कसरी बुझाइदेऊ। राम्रो बदामे क्या राम्रो अप्सरा भन्दा नि, बिस्कुन सुकाइ नाङ्लोमा, बाँधौ कि मायाको साङ्लोमा। जलमाया गाँस्ने हित भो, यो ज्यान देखेर फिदा भो। हिउँद त महिना सुकेको घाँस साइत जोड्छ कि होइ कान्छी, मनमा जाग्यो ठुलो आस।
तिम्ती बिसाउ नरिसाउ। सिलगढी बाटो रमरसटा मुखले गारेको ख्याल ठट्टा। म काट्छु कपाल कैँचीले, टप्परे थाप्नु कैलीले। मेरो भान्जालाई राम्रो होस्, 100 वर्ष आयु बढोस् जोस्। खाओस् सबले छेवार होस्, कसैको आँखा नलागोस्, यो कैली चाहिँ मेरै हो।